हामीले सामाजिक सञ्जाल र धेरै समाचारहरूबाट अहिले बुझिसकेका छौँ कस्तो कस्तो तत्त्वहरूले चाहिँ कसरी चाहिँ षड्यन्त्र गरेर चाहिँ विध्वंस मचाएका थिए भन्ने। र यही सन्दर्भमा म एउटा पहिला सर्वप्रथम चाहिँ राज्यसँग के माग गर्छु भने चैत 15मा पनि राजभक्त देशभक्तहरूले गरेको आन्दोलनमा कुनै पनि देशभक्तहरूले विध्वंस गरेका थिएनन्, त्यहाँ पनि हस्तक्षेप भएको थियो। र त्यसैले चैत 15मा दुर्गा प्रसाई दाजु लगायत सन्तोष राजावादी, विष्णु राजावादीदेखि लिएर जति पनि युवाहरूलाई मुद्दा चलाएको छ त्यो मुद्दा चाहिँ अविलम्ब खारेज गरोस्। त्यो न्यायालयदेखि लिएर अदालतका सरकारी वकिलज्यूहरू, अब अभियोजनकर्ताहरूले त बुझाइसक्नुभयो मुद्दा, सबैले बुझिसके कि चैत 15मा पनि त्यो बाहिरी हस्तक्षेपबाट चाहिँ क्षति भएको थियो र त्यसैले त्यो कुरा बुझ्नेले अब यो उहाँहरूको मुद्दा पनि खारेज गर्नुपर्छ। अर्को कुरा।